पहिलो दिन आउने।
मेरो पनि पहिलो दिनै हो यो। केही छैन, पहिलो दिन आउनु हामीले
धेरै धेरै स्वागत गर्न चाहन्छु। यतिखेर भने फेरि यहाँ मङ्गलबारेको चोकैमा आज यहाँ ढलाइ हुँदैछ। ल हेर्नुहोस् त, धरान 11 मङ्गलबारे चोकैको ठाउँमा हो यो। ल यति भिड छ आज पनि श्रमदाताहरू, यहाँ यस्तो भिड छ। ल हेर्नुहोस् है, यहाँ मसला दिँदैछ तगारीमा यहाँनिर होइन, सबैजनाले यहाँनिर काम गर्दैछ यतिखेर श्रमदाताहरू। ल तपाईँहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् है, ल यस्तै छ आजको मङ्गलबारे। आज 2082 साल आज असोज 6 गतेको दृश्य हो यो। यसरी आज काम भव्य साथ हुँदैछ, यहाँ श्रमदान हुँदैछ आजको। ल हेर्नुहोस् त, आजको मङ्गलबारे धरान 11 को आज पनि फेरि श्रमदान भव्य साथ भइरहेको देखिन्छ। यहाँ तपाईँहरूले मैले सन्देश दिइरहेको छु। ल धरानको विकास के के हुँदैछ त, योभन्दा अगाडिहरू धेरै भिडियोहरू पनि हालेको छ, त्यो भिडियो पनि हेर्नु सक्नुहुनेछ। ल हेर्नुहोस् त, आजको माहौल यस्तो एकताबद्ध भएर आज पनि श्रमदाताहरू जुटिरहेको छ, यहाँ काम गर्दैछ। यतिखेर हाम्रो मेयर साहब पनि आइपुग्नु भएको छ। यसरी ल हेर्नुहोस् है, ल आजको यस्तो छ माहौल, यस्तो बढिरहेको छ। ल हेर्नुहोस्, ल आज यही ठाउँमा हो हामी श्रम पनि यहाँ तलम भएको गरिरहेछ। यतिखेर यहाँ दुर्गा भवानीको आज यहाँ पूजा पनि भइरहेको छ। यहाँ मङ्गलबारे चोक धरान 11। ल यस्तै छ आजको। ल हाम्रो यस्तै छ यहाँ दुर्गा भवानी होइन। ल यही ठाउँमा आज हामी श्रम पनि गरिरहेका छौँ। मङ्गलबारे धरान 11 को दृश्य। ल यही ठाउँमा चाहिँ आज हामी श्रम गर्नको लागि यहाँ धरान 11 मङ्गलबारे चोकको यहाँनिर दुर्गा भवानीको पनि यहाँ बडा दसैँको उपलक्ष्यमा आज दुर्गा भवानीको यहाँ पनि प्रार्थना होइन, आउने भक्तजनहरू यहाँनिर पूजापाठ हुँदैछ। यतिखेर यही ठाउँमा आज ढलाइ गर्दैछ। यतिखेर यही ढलाइ हो, आज यहाँ ढलाइ गर्दै आउँदैछ। यतिखेर धरान 11 को मङ्गलबारे चोकको दृश्य हो यो। ल हेर्नुहोस्। ल यही मङ्गलबारे, यता रत्न चोक जाने बाटो, यहाँदेखि माथितिर कल्याण चोक जाने बाटो र यो खुस्रे यो लगायत जाने बाटो यो। अहिले यता चाहिँ विष्णु पादुका जाने बाटो, यो विष्णु पादुका जाने बाटो यता ठ्याक्कै छ। यही बाटो मात्रै आज यसरी हामी यहाँ श्रमदान धरान 11 मङ्गलबारे चोकमा आज श्रमदान हुँदैछ यतिखेर। 2082 साल आज असोज 6 गतेको दृश्य हो यो। सोमबारको दिन आज यहाँ यस्तो छ। यो यता आउने यो रत्न चोकको बाटो, यो त कल्याण चोक जाने बाटो, यो लगायत खुस्रे, यता विष्णु पादुका जाने बाटो। यस्तै छ आजको। यसरी जाँदैछौँ होइन। यही ठाउँमा यसरी श्रमदान हुँदैछ। यतिखेर अर्को ट्याङ्कर पनि छिट्टै ल्याएर आएछ हाम्रो। ल दमकल पनि आइसक्यो है यतिखेर। यसरी जाँदैछु। यही ठाउँमा चाहिँ हो। ल यस्तै छ आजको। ल, यहाँनिर एउटा नानीले पनि टिकटक बनाउँदैछ। आइ गत वर्ष ताजी कति वर्ष पुग्यो? सोमबहादुरको चाहिँ, सोमबहादुरको सोमेको चाहिँ दाइ होइन?
सोमेको दाई रहेछ। ल मैले यहाँबाट देखेँ, सोमेको दाई पनि देखेँ। ल ल तपाईँहरूले मङ्गलबारे धरान 11 को तामाङ दाई पनि यहाँ आज देखेँ मैले। यो बोरामा यो के टिपेको यो चाहिँ खै त्यसलाई हिजो ए बच्चाले यसो टाकर टुकुर टिप्नु हुँदो रहेछ। ल यो पनि बनाउने रहेछ अवस्था। यहाँ पनि भत्किएको भत्किएको छ, यता पनि भत्किएकै रहेछ होइन। यो पनि अब बनाउँछ होला। यो धरान 11 को मङ्गलबारेको चोकको दृश्य हो यो। ल यसरी माथि यसरी छ।
त्यो पैसा कहाँबाट आयो भने त्यो खोजी गर्नुपर्छ कि पर्दैन, त्यसको जिम्मेवारी हुनुपर्छ कि पर्दैन। अनि अहिले आएर भोलि जनतालाई भ्रम छर्ने कामहरू नगरियोस् भनेर मैले माथि भने। अब यहाँ स्थानीय जहाँ अहिले म धरानमा छु हेर्नु त, हामी त संसारै हिँड्ने मान्छे एक्लै। अब भोलि म सार्वजनिक गाडी गर्नु जाँदैछु, कसैको दम छ भने मलाई केही गर्दा हुन्छ। र म जस्तो हिँडेर तिमीहरू गुन्डाहरूले सिङ्गल हिँडेर देखा है, ठाउँ ठाउँ देखा, तेरो दम छ भने। र अहिले स्थानीय हाम्रो भन्ने तिमीहरूले अर्को गर्ने मान्छे हामी होइन। भोलि गएर नराम्रो काम गर्ने सायद खर्साङ गर्ने लागि हामीले नै खबरदारी गर्ने।
आज चाहिँ यही मङ्गलबारे चोकमा चाहिँ आज यो पानीले निकै खदालेको रहेछ होइन।
त्यस कारणले गर्दाखेरि भेटिन्छ गल्तीमा तल
हो त्यही ठाउँको लागि चाहिँ यो आज चाहिँ यहाँनिर त्यो ढलाइ गर्दैछौँ यतिखेर हामी।
गरियोस्। यहाँको पहिले एउटा कुरा भनौँ न, हिजोको मेयरहरूको उपमेयरहरूको घरमा
धरानको मङ्गलबारे 11 को दृश्य हो यो। आज हाम्रो यहाँ तामाङ समुदायको पनि यहाँ खस्नु भएको रहेछ। को खसेको हो यो थाहा छैन होइन। यतिखेर यहाँ देख्दैछु लामाहरू, अब लामाहरू आउँदैछ है। ल आज यहाँ एउटा तामाङ खस्नु भएको रहेछ, उहाँ को हुँदो रहेछ हामीले चिन्नु सकेन। यसरी मलामीहरू आउँदैछ। ल लामाहरू पनि आउँछ, आएकै छ, यो आएकै आएकै छ, आएकै आएकै छ। ल को खसेको रहेछ आज? तामाङै खसेको रहेछ। ल आज यही मङ्गलबारे धरान 11 तल पनि तल भागको श्रमदान हुँदैछ। यहाँ माथिल्लोपट्टि चाहिँ मलामी आएकै आएकै छ, तर तामाङ खस्नु भएको रहेछ। को खसेको यहाँ तामाङ चाहिँ अलिक
ल उता बस्नुहुनेहरू पनि आइदिनु अगाडि। त्यो आलोमा चाहिँ टेक्दै चाहिँ नआउनु होला। ल सबैलाई धन्यवाद छ। आज हाम्रो भवन श्रमदान भयो। खास त्यस्तो प्लान केही पनि थिएन। हिजो यसो यता आउँदाखेरि मैले यहाँनिर भत्किएको देखेर यो भत्किएको टाल्नको लागि आएँ। यहाँ स्थानीयहरूले सोचिरह होला यो तल चाहिँ किन नटालेको भन्ने सोचिरह होला। यो हामी सबै उतारेर रिपिच गर्नुपर्छ हामीले। यो यहाँ जत्रो कलभर्ट छ यत्रै नाला तलसम्म हामीले लानुपर्छ। यसपालि पनि हाम्रो बजेटमा केही पैसा हामीले राखेका छौँ भने केही चाहिँ श्रमदानबाट पनि गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। बजेटको मात्रै पैसाले थोरै मात्रै काम हुन्छ होइन। त्यसले गर्दाखेरि हामी श्रमबाट कति छिटो हुँदो रहेछ भन्ने कुरा हामीले देख्यौँ। अहिले एकजना म पनि हो, दुईजना, मेरो पनि पहिलो दिनै हो यो। केही छैन, पहिलो दिन आउनुहुनेहरूलाई धन्यवाद छ र यतातिरबाट पनि हामीलाई हेरिराख्नु हुनेहरूलाई पनि धन्यवाद छ। सबैजनालाई धन्यवाद। हामी रमिते पर्नु हुँदैन है। 18 हामीले होइन, यो देश कसको हो? यस, हाम्रो भनेपछि तपाईँको पनि होला होइन। यो बनाउने जिम्मा कसको हो है? त्यसले गर्दाखेरि हामी श्रमदाता यो देश बनाउनका लागि छौँ। हामी यो श्रमदाता हामी देश बचाउनका लागि पनि छौँ। यतिखेर देश सङ्कटमा छ होइन? ल यतिखेर सङ्कटमा भएको देशलाई बचाउनका लागि पनि हामी रेडी हुनुपर्छ, हो कि होइन? त्यो चिज हो। यस श्रमदाता तपाईँहरूलाई हार्दिक धन्यवाद छ। आज काम गऱ्यौँ हामीले। यो के अरे बजेट पर्खिराखेको, ठेक्का पर्खिराखेको भए कहिले कहिले हो। दसैँ आइसक्यो, हेर्दाखेरि फाटिराखेको होइन, फाटेको लुगा लगाएर हिँड्न मजा आउँछ। अब यता सुनौ, अब हामीले होइन, अब हाम्रो चाहिँ अन्य ठाउँको ड्रेनहरू निर्माणको कामको लागि पनि हामी तीव्रता दिन्छौँ। अरूतिर पनि हाम्रो चाहिँ निर्माणका कामहरू तीव्र रूपमा हामी अगाडि बढाउँछौँ। सबैजनालाई काम गर्नलाई लागि चाहिँ रेडी बन्नको लागि साह्रै धेरै गर्दैन। कहाँ हो घर तपाईँको? 11 कहाँ? विदेशबाट भर्खर आएको हो कि के हो? ए हो, सधैँ आइराख्ने हो। टी सर्ट पाएको छैन कि के हो? श्रमदाता।